म बडेमाको धर्म सङ्कटमा परेँ। मलाई राय चाहियो, अब हजुरहरूको राय चाहियो, मलाई सहयोग चाहियो। अब आजसम्म त मेरा बालु बालेन शाह where are you, I love you पनि भन्दैछु, मेरा एकतर्फी माया हुन् पनि भनेर भनिराखेको छु अहिलेसम्म। सबिना म्यामका त टु साइड हुन्, ठुलो कुरै भएन। अनि अब खुसी छु नि, मेरा मायालु प्रधानमन्त्री हुँदैछन्, हुँदै होइसिन्छ। यो भोलि बालेन सर प्रधानमन्त्रीको त्यो कुर्सीमा ढ्याक्कसँगले बसेपछि, दौरा सुरुवाल ढाका टोपी लाएर शपथ लिइसकेपछि पनि मैले मेरा मायालु भन्न मिल्छ? म के गरौँ अब भन्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्री जस्तो मान्छेलाई मैले he's my true love, he's my one side love, मेरा मायालु बालेन शाह where are you, I miss you भनौँ भने त अनि प्रधानमन्त्रीको क्वार्टरमा छ भन्दै भने अरूले यस्तो भन्छेस् भन्यो भने म के गर्नु? मैले भन्न मिल्छ कि मिल्दैन? अब ला हो, कति दिन बाँकी छ कि मिल्दैन भन्नलाई? अब खुसी छु नि, प्रधानमन्त्री हुँदै हुनुहुन्छ, 36 वर्षको राम्रो केटो, हाँसिदिनुहुन्छ, खाना भयो र चिया भयो, सन्चै हुनुहुन्छ। हट बोल्नै दिँदैन यार भन्दै यो झापा 5 गर्दै यता घरको नक्सा र के कोर्दै ऱ्याप हान्दै काठमाडौँलाई सफा गर्दै दमक सफा गर्न पुग्नुभयो। हुँदा हुँदा अब नेपालै सफा गर्ने हुनुभयो। अब भोलि प्रधानमन्त्रीको कुर्सीमा बस्दै हुन्छ। मैले भन्न मिल्छ you are my true love भनेर? एकतर्फी माया भनेर भन्न मिल्छ? I love you भन्न मिल्छ कि मिल्दैन? अब प्रधानमन्त्री त नो डाउट, कहिले हो प्रधानमन्त्री हुने चाहिँ? अब कहिले कस्तो हुन्छ भनिदिन्छु न। के गरौँ हौ म? खोजौँ अर्को खोजौँ होला हौ। अनि म बालेन शाहलाई बिर्सिन सक्छु त? हैट, बरु आफैले बिर्स्यौला, तिनलाई कसरी बिर्सिनु हौ मैले? ती बिर्सिने खालको मान्छे हुन् र? ती त हिजोभन्दा आज, आजभन्दा भोलि गाडा हुने खालको मान्छे छन्। भुइँ विश्वले सम्झेको बेलामा मैले बिर्सिन्छु भन्दा हुन्छ? राम राम, टिकटक सबै भरिएको छ तिनैले। मेरी आमा कस्ता कस्तालाई रिजेक्ट गरे बालेन सरले गर्दाखेरि। अब भोलिदेखि मायालु भन्नै नपाइएला जस्तो छ। म गरौँ चाहिँ के गरौँ? म के गरौँ अब के गरौँ तिम्रो लागि, अब के गरौँ? कस्तो धर्म सङ्कटमा परेँ हौ म त। अब सबिना म्यामसँग त यो कुराको सल्लाह माग्ने कुरै भएन। भन्न मिल्छ मैले you are my true love भनेर प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको मान्छेलाई? अब भनिदिएँ हजुरहरूले, थाकेँ म त। लु कस्तो धर्म सङ्कटमा परेर त सडनली आएर अचानक।